नमस्ते सबैजनालाई। योभन्दा अगाडि हामीले एक्सर्साइज 2B को नम्बर 8 सम्म सकाएको थियो। आज हामी 9, 10, 11, 12, 13, 14, 15, 16, 20 सम्म हामी सकाउँछौँ है। अब यसमा हामीले properties of definite integral use गरेर सल्भ गर्दै थियौँ। अब प्रपर्टिजहरू छवटा थियो, छवटा प्रपर्टिज छ। छवटा प्रपर्टिजमा हाम्रो मेन युज चाहिँ नम्बर 4 को प्रपर्टी हुन्छ है। अनि हामी नम्बर 5 को पनि अलिअलि युज गर्छौँ यसमा। अब भइहाल्यो, नम्बर 8 सम्म पुगेको थियो। नम्बर 9 देखि सुरु गरौँ। नम्बर 9 मा हाम्रो 0 to 1 log x integration 1 minus x square dx equal to pi by 2 log 1 by 2। यति छ। अब यसमा प्रुभ गर्दै जाउँ। फर्स्टमा सोल्युसन यसलाई आइलेट गर्छौँ लेफ्ट ह्यान्ड साइडलाई। 0 to 1 log x root under 1 minus x square dx। अब यसमा चाहिँ के गर्छौँ भन्दा यो रुट अन्डर हटाउनुको लागि हामीले यो एक्सलाई चाहिँ साइन थिटा प्रयोग गर्छौँ है। साइन थिटा युज गऱ्यो भने 1 माइनस साइन स्क्वायर थिटा जस्तो हुन्छ यो। अनि 1 माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा आउँछ। अनि कस स्क्वायर र स्क्वायर क्यान्सल, रुट अन्डरबाट बाहिर आउँछ। रुट अन्डरबाट बाहिर ल्याउनुको लागि चाहिँ हामी के आइडिया लगाउँछौँ भनेदेखि यसमा एक्स भनेको चाहिँ साइन थिटा सपोज गर्छौँ है। ल, यसमा लेट अथवा put x equal to sine theta, x equal to sine theta put गऱ्यो भने अब डेरिभेटिभ गर्दा dx equal to cos theta, sine थिटाको derivative cos theta, cos theta d theta, यहाँसम्म भइहाल्यो। अब एक्स भनेको थिटामा चेन्ज गरिसकेपछि लिमिट पनि चेन्ज हुन्छ, लिमिट पनि चेन्ज गरौँ। ल, हाम्रो पहिले एक्सको ठाउँमा कति छ भनेदेखि 0, एक्स ठाउँमा 0 हाल्यो भने when x equal to 0, x ठाउँमा मैले 0 हालेँ भने अब थिटा कति हुन्छ एकचोटि हेरौँ। एक्स ठाउँमा मैले कति हालेँ यसमा हेर्नु है त। एक्स ठाउँमा मैले 0 हालेँ भने यहाँ 0 हुन्छ, 0 भने साइन 0 भने अनि sine theta equal to 0 आउँछ। अनि साइन 0 भनेको 0 है, त्यो थिटा भनेको 0 आउँछ, थिटा भनेको 0 डिग्री आउँछ। अनि यसै गरी अब एक्स ठाउँमा फेरि कति हाल्ने भनेदेखि एक्स ठाउँमा 1 हालौँ। अब 1 हाल्दा चाहिँ कति हुन्छ भनेदेखि 1 हाल्यो भने थिटा भनेको कति आउँछ भनेदेखि यहाँ 1 हाल्यो, एक्स ठाउँमा मैले 1 हालेँ भने यहाँ 1 हुन्छ। अनि साइन 90, यो 1 भनेको साइन 90 हो, अनि थिटा भनेको 90 आउँछ। 90 भन्नु र पाई बाई 2 भन्नु सेम नै हो। यसमा थिटा भनेको कति आउँछ पाई बाई 2। यदि एक्स ठाउँमा 1 हाल्यो भने थिटा भनेको पाई बाई 2 आउनु रहेछ। अब यसलाई चेन्ज गरौँ अलिकति। I equal to integration अब 0 टु पाई बाई 2 हुन्छ लग। अब एक्स ठाउँमा हामीले साइन थिटा राख्यौँ, साइन थिटा डिभाइड बाई अब यसमा root under 1 minus x भनेको sine theta, sine square theta हुने भयो। अब डिएक्स ठाउँमा हामीले के लेख्न पाइन्छ भने कस थिटा डी थिटा लेख्न पायो। Integration 0 to pi by 2 log sine x sine theta log sine theta, त्यसपछि तलपट्टि root under cos square theta 1 minus sine square theta भनेको cos square theta cos theta theta d theta. अब यसपछि 0 to pi by 2 log sine theta divide by तलपट्टि स्क्वायर स्क्वायर क्यान्सल हुन्छ, कस थिटा आउँछ। यताको कस थिटा र यो कस थिटा पनि फेरि क्यान्सल हुने भयो, कस थिटा कस थिटा के हुन्छ क्यान्सल हुने भयो। क्यान्सल भइसकेपछि अब हाम्रो के बाँकी छ भनेदेखि integration 0 to pi by 2 log sine theta d theta छ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलमा गयो। स्ट्यान्डर्ड इन्टिग्रलमा चाहिँ के छ भनेदेखि हाम्रो यस्तो फर्ममा छ। स्ट्यान्डर्ड इन्टिग्रलमा चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलमा चाहिँ यो यदि तपाईँको 0 to pi log sine theta d theta अथवा 0 to pi by 2 log cos theta d theta छ भने चाहिँ हामीले डाइरेक्ट के लेख्न पाइन्छ भने pi by 2 log 1 by 2 लेख्न पाइन्छ। यसलाई स्ट्यान्डर्ड इन्टिग्रल पनि भन्छौँ अथवा हामी यसलाई एक्जाम्पल नम्बरमा पनि प्रुभ गरेका थियौँ। हामी एक्जाम्पल नम्बर 7 मा प्रुभ गरिसकेका थियौँ यसको भ्याल्यु है। एक्जाम्पल नम्बर 7 मा हामीले गरेका थियौँ सो that भनेर यो गरेका थियौँ। यसमा यसको भ्यालु कति लेख्न पाइन्छ डाइरेक्ट हामीले भनेदेखि pi by 2 log 1 by 2 लेख्न पाइन्छ है। यो चाहिँ हामी डाइरेक्ट युज गर्न पाइन्छ। यो चाहिँ स्ट्यान्डर्ड इन्टिग्रलमा पर्छ, त्यो डाइरेक्ट युज गर्न पाइन्छ एउटा चाहिँ। ल, हामी यसको ठाउँमा के लेख्न पाएँ अब लग साइन थिटा डी थिटाको ठाउँमा के लेख्न पाइन्छ भनेदेखि pi by 2 log 1 by 2 लेख्न पाएँ। यसको ठाउँमा हामीले डाइरेक्ट के लेख्न पाएँ pi by 2 log 1 by 2 लेख्न पाएँ है।
यो चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल युज गरेको। ल, यो चाहिँ यो भयो नम्बर 9 भयो, 9 को प्रुफ भयो है, सक्यो। आरएचएस त्यति नै हो। नम्बर 10 मा जाउँ ल। नम्बर 10, नम्बर 10 मा हाम्रो के छ भनेदेखि 10 नम्बरमा हाम्रो 0 to pi by 2 dx 1 plus root under tan x यति दिएको छ, equal to pi by 4 proof गर्नु छ। अब यसलाई I suppose गरौँ, let I equal to 0 to pi by 2 dx 1 plus root under tan x भयो। अब यसपछि हामी यो टेनलाई साइन र कसमा लैजाउँ, नलगे पनि हुन्छ, लगे चाहिँ हाम्रो सजिलो हुन्छ भने है। Sine x by root under cos x ल साइन टेन भनेको साइन बाई कस भयो। अब एलसिएम लिएर माथि लैजाउँ, एलसिएम लिनु पर्दा यता कस रुट अन्डर कस एक्सले मल्टिप्लाई हुन्छ, यो चाहिँ माथि जान्छ। त्यसपछि root under cos x divide by तल root under cos x plus root under sine x dx। अब हामी प्रपर्टी युज गर्छौँ, यसलाई इक्वेसन 1 भनौँ, प्रपर्टी युज गरौँ। अब युजिङ प्रपर्टी, प्रपर्टी युज गर्दा I equal to 0 to pi by 2, property number 4, अघिको प्रपर्टी नम्बर 4 भनेको छु। प्रपर्टी नम्बर 4 मा हाम्रो प्रपर्टी नम्बर 4 मा के छ, यो integration 0 to a fx dx छ भने 0 to a fx a minus x dx लेख्न पाइन्छ। यो एले के गर्न पाइन्छ, एक्समा माइनस गर्न पाइन्छ है। यो प्रपर्टी अहिले युज गर्छौँ यहाँ है, यो प्रपर्टी युज गर्छौँ। मिनिङ अहिले पाई बाई 2 चाहिँ एक्समा माइनस गर्न पायो, pi by 2 minus x root under, यसमा root under cos pi by 2 minus x plus root under sine pi by 2 minus x dx। यो भयो 0 to pi by 2। अब हामीलाई थाहा छ कस 90 माइनस थिटा भनेको sine theta sine x root under यो कस 90 माइनस एक्स भनेको sine x plus root under sine 90 minus भनेको यो कस एक्स ल डिएक्स। यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब दुईटालाई एड गरौँ, 1 र 2 लाई एड गरौँ, adding 1 and 2, 1 and 2 add गर्दा I plus I यतापट्टि लेफ्ट ह्यान्ड साइडमा 2i हुने भयो, राइट ह्यान्ड साइडमा चाहिँ दुईवटा एड गर्नु पऱ्यो, 0 to pi by 2 root under cos x divided by root under cos x plus root under sin x dx plus, अब हामी सेकेन्ड इक्वेसनलाई पनि लेखौँ यहाँ, root under sin x divided by root under sin x plus root under cos x dx। ल अब हामी इन्टिग्रेसन दुईटालाई सँगै पनि राखौँ अनि एलसिएम लिँदौँ। एलसिएम लिँदा डिनोमिनेटर सेम छ भने माथिको एड गरे हुन्छ। अब 0 to pi by 2 माथिको एड गरौँ, cos x plus root under sin x divide by तलपट्टि root under cos x plus root under sin x dx। अब यो क्यान्सल हुन्छ, 1 आउँछ। अब 1 को इन्टिग्रेसन भनेको तपाईँको x हुने भयो अनि लिमिट हालिदिउँ 0 to pi by 2। अब पहिले pi by 2, pi by 2 minus 0 हुने भयो, यो भनेको पाई बाई 2 मात्रै आउने भयो। यहाँ 2i equal to pi by 2 भनेपछि I equal to pi by 4 आउने भयो। ल यो चाहिँ हामी देखाउनु पर्ने I pi by 4 नै हो प्रुफ्ड है, पाई बाई 4 प्रुफ्ड। यो 10 नम्बर भयो। अब हामी 11 नम्बरमा जान्छौँ। 11 नम्बरमा नम्बर 11, 11मा क्वेसन के छ भनेदेखि तपाईँको log integration 0 to 1 log 1 plus x divided by 1 plus x square dx pi by 8 log 2। यो प्रुभ गर्नु छ। पहिले यसलाई I suppose गरौँ। Let I equal to integration 0 to 1 log 1 plus x 1 plus x को स्क्वायर dx। ल यसमा पनि अघि यस्तै हो। यसमा हाम्रो सपोज गर्दा कस्तो हुन्छ भनेदेखि यदि 1 माइनस एक्स स्क्वायर छ भने हाम्रो एक्सको ठाउँमा साइन थिटा सपोज गर्छौँ, जसले गर्दा 1 minus sine square theta हुन्छ, अनि त्यो भनेको 1 कस स्क्वायर थिटा आउने गर्छ। अलि आइडिया चाहिँ यस्तो हुन्छ। अनि जस्तो प्लस आयो भने चाहिँ हामी tan theta suppose गर्ने गर्छौँ एक्स ठाउँमा 1 प्लस tan square theta हुन्छ, यो भनेको सेक स्क्वायर थिटा हुन्छ। यसै गरी यदि एक्स स्क्वायर माइनस 1 आयो भने चाहिँ हामी यसमा सेक अथवा कसेक सपोज गर्छौँ, लास्ट सेक सपोज गरौँ, सेक सपोज गर्छौँ अनि sec square x minus theta minus 1 हुन्छ। Sec square theta minus 1 भनेको tan square theta है। यस्तो आयो भने चाहिँ अलिकति यो ट्रिग्नोमेट्रिक फङ्सनमा लानलाई चाहिँ यसरी आइडियाहरू लाउँछौँ है। प्लस छ भने 1 प्लस एक्स छ भने tan suppose गर्ने, 1 माइनस एक्स छ भने साइन सपोज गर्ने, एक्स स्क्वायर माइनस 1 छ भने सेक सपोज गर्ने है। यो आइडियाहरू अलिअलि लाउँछौँ। जस्तो कि अहिले 1 प्लस एक्स स्क्वायर छ भने हामी अहिले एक्स ठाउँमा के सपोज गर्छौँ भनेदेखि हामी tan theta suppose गर्छौँ है। यो फर्ममा छ, एक्सको ठाउँमा tan theta suppose गरौँ। Let put अब गरौँ x equal to tan theta. अब मैले tan theta put गरेँ, एक्स ठाउँमा मैले tan theta put गरेँ भने एक्स ठाउँमा मैले tan theta put गर्छु, tan theta put गरेँ भने अब dx equal to derivative गर्दा sec square theta d theta यो भयो। अब यसमा लिमिट पनि चेन्ज गरौँ, when x equal to 0, x 0 भयो भने एक्स ठाउँमा 0 देखि 1 सम्म छ, एक्स ठाउँमा 0 भयो भने अब एक्स ठाउँमा यहाँ 0 हुने भयो, 0 राख्दाखेरि tan theta equal to 0 आउँछ अनि थिटा भनेको 0 आउँछ, tan 0 भनेको 0 है, theta equal to 0 degree आउँछ। यसै गरी अब एक्स ठाउँमा हाम्रो कति हो 1 छ, एक्स ठाउँमा 1 राखौँ, 1 राख्दाखेरि चाहिँ तपाईँ यहाँ 1 राख्नु पऱ्यो, 1 राख्दाखेरि 1 भनेको tan 45 को भ्याल्यु हो है, भनेपछि theta equal to 45 degree आउँछ। 45 भनेर पाई बाई 4 भन्नु सेम हो, थिटा भनेको पाई बाई 4 आउँछ। यो भयो दुईटा। ल हामी के निकाल्यौँ, लिमिट पनि चेन्ज गऱ्यौँ। अब माथि हिसाब गरेर जाउँ, I equal to फेरि इन्टिग्रेसन, अब लिमिट चेन्ज भयो 0 टु पाई बाई 4 आउने भयो। अब लग 1 प्लस एक्स भनेको हाम्रो tan theta, tan theta divide by तलपट्टि x भनेको tan theta भनेपछि 1 प्लस tan square theta, भनेपछि dx भनेको चाहिँ कति छ भनेदेखि sec square theta d theta. 0 to pi by 4 log, अब यसमा यो 1 plus tan square theta tan थिटाको tan theta नै भइहाल्यो। अब यसपछि यसमा चाहिँ हाम्रो 1 प्लस tan square theta भनेको sec square theta हो अनि sec square theta d theta हुन्छ। यो के हुन्छ क्यान्सल हुन्छ, क्यान्सल भएपछि 0 to pi by 4 log 1 plus tan theta d theta, ठिक छ। Log 1 plus tan theta d theta भयो। अब यो चाहिँ हिसाब अब यो पनि हामीले एक्जाम्पलमै गरिसकेको छौँ, यो यहाँदेखिको स्टेप चाहिँ यो चाहिँ हामी डाइरेक्ट लेख्छौँ ल। यसलाई चाहिँ यो एक्जाम्पलमा छ, एक्जाम्पल 9 मा हामीले गरिसकेका थियौँ। 0 to pi by 4 log 1 plus tan theta d theta equal to pi by 8 log 2। यो चाहिँ तपाईँ आफै हेर्नु होला है, पहिला अस्ति अगाडि मैले गरिसकेको छु। अब यो चाहिँ तपाईँको स्टेपहरू यस्तो छ है, यसरी प्रुभ गरिदिएको छ। यो पहिला हामीले गरिसकेका छौँ है, त्यही भएको कारणले अब यो चाहिँ म डाइरेक्ट लेख्छु यसलाई चाहिँ। यसको भ्यालु चाहिँ कति लेख्न पाएँ मैले, सिधै पाई बाई 8 log 2 लेख्न पाएँ, पाई बाई 8 log 2। ल यो प्रुभ गर्नुपर्ने कति त्यति नै है, पाई बाई 8 log 2 नै प्रुभ गर्नुपर्ने हो, प्रुभड। नम्बर 11 मा अब 12 मा जाउँ हामी। नम्बर 12, नम्बर 12 मा के छ भनेदेखि हाम्रो integration 0 to pi x tan x dx divided by x tan x dx divided by sec x tan x, sec x plus tan x dx अनि equal to pi by 2 अनि pi minus 2, यति प्रुभ गर्नु छ हामीलाई। अब यसलाई सपोज गरौँ, let I suppose गरौँ यसलाई लेफ्ट ह्यान्ड साइडलाई 0 to pi x tan x dx divided by तलपट्टि sec x plus tan x। ल यसलाई हिसाब चाहिँ अलिकति के गर्दा सजिलो हुन्छ भनेको थियो भनेदेखि साइन कसमा लग्यो भने हिसाब अलिकति सजिलो हुन्छ तपाईँहरूलाई, त्यही भएर यसलाई साइन कसमा लग्थ्यौँ है त। अलिकति सजिलो साइन कसमा लाइन ट्राई गरौँ। 0 to pi x tan भनेको sin x by cos x, sin x by cos x divided by sec भनेको 1 by cos x plus tan भनेको Sine x by cos x dx। ल 0 टु पाई, यो भनेको x sine x, यसमा के हुने भयो, यसमा चाहिँ तलपट्टि के आउने भयो, यो एलसिएममा तल हुन्छ 1 प्लस साइन एक्स हुन्छ, 1 प्लस साइन एक्स, अनि यो एलसिएम ल्याएपछि तल कस एक्स हुन्छ, यहाँको कस एक्स र यहाँको कस एक्स के हुने भयो, क्यान्सल हुन्छ, अनि sine x by 1 plus sine x आउँछ है। ल अब यसो है डिएक्सको डिएक्स भइहाल्यो। अब हामी प्रपर्टी युज गरौँ है त, युजिङ प्रपर्टी युज गर्दा के हुने भनेदेखि हाम्रो यसमा के लेख्न पायो, 0 टु पाई। फोर्थ नम्बर प्रपर्टीले के भन्छ भर्खर भनिहालेँ है। फोर्थ नम्बरको प्रपर्टी तपाईँहरूलाई यो ए त यता ल्याएर के गर्नु पाइन्छ, माइनस गर्नु पाइन्छ है। यो छ भने फोर्थ नम्बर एफए यो छ भने यो एले के गर्नु पाइन्छ, यो एले गरेर एक्समा माइनस गर्न पाइन्छ है। त्यही प्रपर्टी हो, यहाँ अप्लाई गरौँ। यो पाइले गरेर हरेक एक्समा के गर्न पायो, माइनस गर्न पायो। Pi minus x sine pi minus x divided by 1 plus sine pi minus x dx, 0 to pi। एक लाइन गरौँ, यो sine 90 sine 180 minus theta भनेको साइन थिटा नै हुन्छ, साइन एक्स हुने भयो, 1 plus sine 180 minus theta भनेको साइन एक्स नै हुने भयो, डी थिटा डिएक्सको डिएक्स। अब यसपछि के हुन्छ भनेदेखि यो यति पार्टले गरेर sine x by 1 plus sine एक्सले गएर पहिले कसलाई मल्टिप्लाई हुन्छ भने पाइलाई मल्टिप्लाई हुन्छ। सिमिलरली यसले गरेर फेरि कसलाई पनि मल्टिप्लाई हुन्छ, एक्सलाई पनि मल्टिप्लाई हुन्छ है। अनि इन्टिग्रेसन पनि छुट्याइदिन्छु है म। पहिले यसले गरेर पाइलाई मल्टिप्लाई हुने भयो, पाइलाई मल्टिप्लाई त pi sine x by 1 plus sine x हुने भयो डिएक्स। सिमिलरली यतापट्टि माइनस, अब यतापट्टि यो माइनस इन्टिग्रेसन पनि छुट्याएँ है, इन्टिग्रेसन एक्स, यो यतिले फेरि एक्सलाई पनि मल्टिप्लाई हुन्छ, x sine x, x sine x divide by 1 plus sine x dx। ल यो भनेको तपाईँको आई नै भइहाल्यो। अब यसमा I I I, यो पाई चाहिँ कन्सट्यान्ट हो, बाहिर राखिदिउँ पाइलाई, 0 टु पाई हुन्छ, sine x plus 1 plus sine x हुन्छ, यो डिएक्स हुने भयो। अब यसमा माइनस यो चाहिँ आई हो, यो चाहिँ यति कति हो, यो भनेको त यो आई नै हो, I suppose गरेको यति नै हो, यो भनेको तपाईँको आई नै हो है। यसको ठाउँमा मैले आई लेख्न पाएँ, आईलाई ल्याउँदा 2i हुने भयो, equal to pi 0 to pi sine x 1 plus sine x dx। यसपछि अब हाम्रो यसलाई ऱ्यासनलाइज गरेर गऱ्यो भने अलिक सजिलोले हाम्रो आउने हुन्छ। यसलाई ऱ्यासनलाइज गरिदिउँ। यसमा पाइको पाई, यसलाई इन्टिग्रेसन गर्नलाई चाहिँ हामी तलकोलाई ऱ्यासनलाइज जस्तो गर्छौँ, यसको प्लस छ भने माइनसले मल्टिप्लाई गर्छौँ, त्यति मात्रै हो, ऱ्यासनलाइज चाहिँ नभन्नु। Into 1 minus sine x 1 minus sine एक्सले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यसमा 0 टु पाई भयो, यसले यसलाई मल्टिप्लाई गर्दा अब यसलाई यतिकै राखौँ, यसलाई sine x into 1 minus sine x divide by तलपट्टि चाहिँ 1 minus 1 plus sine x र 1 माइनस साइन एक्स भनेको 1 square minus sine square theta x भनेको 1 माइनस साइन स्क्वायर एक्स आउँछ, दुईवटा मल्टिप्लाई गर्दा 1 माइनस साइन स्क्वायर एक्स भनेको कस स्क्वायर एक्स डिएक्स आउने। एकछिन भित्र पनि छुट्याइदिउँ यसलाई, 0 टु पाई साइन एक्सले 1ले गर्दा साइन एक्स हुने भयो, माइनस साइन एक्सले यसले गर्दा साइन स्क्वायर एक्स हुने भयो, डिभाइड बाई तल कस स्क्वायर एक्स डिएक्स। अब यसपछि है यहाँसम्म पुग्यो हाम्रो, यहाँसम्म भयो। अब यसमा यो कस स्क्वायर एक्सले एक्सलाई पनि डिभाइड हुन्छ, कस स्क्वायर एक्सले साइन स्क्वायर एक्सलाई पनि डिभाइड हुन्छ, यो दुईवटालाई डिभाइड हुन्छ, डिभाइड गर्दैछौँ। इक्वल टु यसपछि हामी जाँदैछौँ 2i equal to कति हुने भने pi 0 to pi sine x divide by cos square x minus sine square x divide by cos square x dx, यति भयो। पाई 0 टु पाई। अब यसलाई मिलाउँदाखेरि दुईवटा कस स्क्वायर एक्स भनेपछि एउटा कस चाहिँ यसलाई दिने, साइन बाई कस भने चाहिँ ट्यान हुन्छ, अनि 1 बाई कस बाँकी हुन्छ, 1 बाई कस चाहिँ सेक बाँकी हुन्छ है। एउटा चाहिँ ट्यान आउँछ, साइन बाई कस भनेको ट्यान एक्स हुन्छ, अनि फेरि एउटा 1 बाई कस बाँकी हुन्छ, त्यो चाहिँ sec x minus similarly sine by cos भनेको tan square x, Tan square x dx pi 0 to pi भइहाल्यो। अब यसमा हाम्रो के छ भनेदेखि यसलाई अगाडिको त इन्टिग्रेसन गइहाल्छ, ट्यान र सेकको इन्टिग्रेसन भनेको सेक एक्स हो। यसलाई चाहिँ इन्टिग्रेसन मिलाउनलाई ट्यान स्क्वायर एक्सको फर्मुला आउँछ। ट्यान स्क्वायर एक्स भनेको हाम्रो sec square x minus 1 है, यो चाहिँ बच्चा बेलामा पढेको फर्मुला। अनि माइनसले खोल्दाखेरि माइनस माइनसले यहाँ के हुने भयो प्लस, यो ट्यान स्क्वायर एक्स भनेको sec square x minus 1 हुन्छ, अनि यो माइनसले खोल्दा यहाँ प्लस आउने भयो डिएक्स। यति गरेँ मैले। अब यसको पनि इन्टिग्रेसन छ, यसको पनि इन्टिग्रेसन छ, यसको पनि इन्टिग्रेसन 1 कन्सट्यान्टको त भइहाल्यो, ठिक छ। यसको इन्टिग्रेसन कति आउँछ भनेदेखि ट्यान र सेकको इन्टिग्रेसन भनेको सेक एक्स, सेक एक्स, अनि सेक स्क्वायर एक्सको इन्टिग्रेसन भनेको ट्यान एक्स, अनि 1 को इन्टिग्रेसन भनेको एक्स। ल अब लिमिट हालिदिउँ 0 टु पाई। अब 0 टु पाई हाल्दाखेरि पहिले पाई हाल्नु पर्यो, sec pi, sec pi minus tan pi minus pi. अब 0 0 हाल्नु पर्यो यसमा, यो भयो सुरुको हाल्यौँ। ल अनि minus sec 0, sec 0 minus tan 0 plus 0। ल यति हाल्यो, पाईको पाई नै भइहाल्यो। सेक 180 भनेको कति आउँछ त? सेक 180 भनेको -1 आउने भयो तपाईँको भ्यालु है। सेक 180 भनेको -1। अब आउँदैन भने पहिले कसमा लानुहोस्। यो भनेको सेक पाई भनेको 1 बाई कस पाई हो। कस पाईको त क्यालकुलेटरमा थिच्न सकिन्छ, क्यालकुलेटरमा कस 180 भनेको -1 आउँछ भनेपछि -1 आउँछ है। यसरी गर्दा हुन्छ यो, यसरी यसरी है। सेक भनेको 1 बाई कस पाई हो, यो भनेको कस पाई भनेको क्यालकुलेटर थिच्नुहोस् -1 आउँछ, -1 1 बाई -1 भनेको -1 हो है। यसपछि हेर्दा हेर्दा जाउँ, यो -1 भयो। tan पाई, tan 180 भनेको तपाईँको कति हुन्छ? 0 हुन्छ। यसरी पाई भनेको पाई नै भइहाल्यो, माइनस। अब सेक 0 भनेको कति हो? सेक 0लाई पनि सेम आउँदैन भने यसरी नै गर्नु है। सेकलाई कसमा लानुहोस्, सेक 0कोलाई यतापट्टि। अब सेक 0 भनेर निकाल्नलाई अब सेक 0 भनेको 1 बाई कस 0, अनि कस 0 भनेको 1 हो है, 1 बाई 1 भनेको 1 आउँछ, ठिक छ। यो सेक 0 भनेको कति भयो? 1 हुने भयो। अनि माइनसले माइनसले प्लस, यो दुइटै 0 आउँछ है। अब यो दुइटै 0 प्लस 0 माइनस 0, ल पछाडिको सबै 0 भइहाल्यो। अब यो कति आउँछ भनेदेखि यसमा तपाईँको पाईको पाई भइहाल्यो, -1 -1 -2 अनि माइनस पाई, -2 र माइनस पाई भयो। यसपछि ब्राकेट क्लोज, अनि पछि इक्वल टु यति भयो। अब प्रुभ गर्नुपर्ने कति छ त? 2i भयो, 2i pi by 2 minus i, यो भयो। यसमा चाहिँ यति हुने भयो। अब यसमा यहाँ के छ भनेदेखि यहाँ मिस्टेक एउटा के भएछ भनेदेखि यहाँ माइनस यहाँ प्लस हुनुपर्ने है, यहाँ प्लस, यहाँ प्लस, यहाँ प्लस, यहाँ पनि प्लस। अब यति नै हो। अब 2i equal to यति भयो, 2i equal to यसमा यो 2लाई भन्दा डिभाइड हुन्छ पाई बाई 2, अनि यो पाई माइनस 2 लेख्न पाए सक्यो है। यसरी 2 चाहिँ उता जाँदा डिभाइड भयो। प्रुभ है, प्रुभ गर्नुपर्ने यति नै हो हाम्रो। Tan theta equal to pi by 2 pi minus 2 यति प्रुभ गर्नुपर्ने, प्रुभ भयो सक्यो। अब नेक्स्टमा जाउँ, नम्बर 13मा जाउँ। नम्बर 13मा क्वेसन छ, सरी 13 अर्को पेजमा 12 13। नम्बर 13मा छ तपाईँको क्वेसन। नम्बर 13मा 0 to pi by 2, 0 to pi by 2 sin square x divided by sin x plus cos x dx equal to 1 by root under 2 log root under 2 plus 1। यति चाहिँ पुरा हामीले प्रुभ गर्नुपर्ने छ। अब यसलाई प्रुभ गर्दै जाउँ। अब यसलाई प्रुभ गर्ने बेला फर्स्टमा लेट गरौँ।
यसलाई I suppose गरौँ, I 0 to pi by 2 sin square x by sin x plus cos x dx। अब हामी युजिङ प्रपर्टी युज गरिदिउँ। युजिङ प्रपर्टी 4, हामी अघि यो प्रपर्टी 4 युज गर्छौँ। प्रपर्टीले के भन्छ अरे, यसमा यो पाई बाई 2 ले गरेर एक्सहरूमा के गर्न पाइन्छ, माइनस गर्न पाइन्छ। यो 4 नम्बरको प्रपर्टी है, एकचोटि हेर्नु, 4 नम्बरको प्रपर्टी युज गरेर गर्छौँ। यो पाई बाई 2 ले हरेक एक्समा के गर्न पायो, माइनस गर्न पायो। Sin square pi by 2 minus x divided by sin, sorry, pi by 2 minus x plus cos pi by 2 minus x dx, 0 to pi by 2। यो sin 90 minus theta भनेको cos theta हो, cos square x हुने भयो। तल पनि same, sin 90 minus theta भनेको cos x plus cos 90 minus x भनेको sin x dx। यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ। अब एडिङ गरौँ 1 and 2, 1 and 2। Left hand साइडमा I plus I 2i हुने भयो। अब राइट ह्यान्ड साइडमा पनि दुईवटा जोडौँ, यो दुईवटा 0 to pi by 2 sin square x by sin x plus cos x dx plus 0 to pi by 2 cos square x cos x plus sin x dx, 0 to pi by 2। दुईवटा एड गर्दाखेरि यो तलपट्टि सेम छ, sin x plus cos x। अब माथि एड हुने भयो तपाईँको sin square x plus cos square x dx, 0 to pi by 2 sin square x plus cos square x भनेको 1 भइहाल्यो, यतापट्टि sin x plus cos x dx। ल, यो चाहिँ हामी स्ट्यान्डर्ड इन्टिग्रलतिर जान्छौँ। यसलाई पनि हामी स्ट्यान्डर्ड इन्टिग्रल भनेको चाहिँ कस्तो भन्दाखेरि यसमा एउटा यो चाहिने म लेखेको छु है स्ट्यान्डर्ड इन्टिग्रल चाहिँ। अब यो फर्ममा यदि क्वेसन यदि यो फर्ममा आइदियो dx by a sin theta plus b cos theta यो फर्ममा आइदियो भने यो लेख्न पाइन्छ है। यसलाई यति लेख्न पायो, 1 by root under a square plus b square log tan 1 by 2 x plus tan inverse b by a plus c। अब यसलाई प्रुफ पनि गरिदिएको छु मैले, प्रुफ चाहिँ है। यो चाहिँ 11 12 क्लासमै पढ्नुहुन्छ तपाईँले यो प्रुफ चाहिँ, ठिक छ, यति हो। अब यो इक्वल जे होस्, यो इक्वल टु के लेख्न पाइन्छ हामीले, यो लेख्न पाइन्छ है, यो लेख्न पाइन्छ। अब यसको लागि चाहिँ तपाईँको अब यसमा हेर्दै जाउँ। अब यसलाई यससँग कम्पेयर गरौँ एकचोटि। ल, अब हाम्रो हिसाबलाई यसलाई चाहिँ हामी योसँग कम्पेयर गर्दैछौँ। यसमा योसँग कम्पेयर गऱ्यो भने, यसलाई योसँग कम्पेयर गऱ्यो भने ए भनेको 1 हुन्छ, ए भनेको 1 हुन्छ, बी भनेको पनि 1 हुन्छ है। ए भने पनि 1 भयो, बी भने पनि कति भयो, 1 1 छ यसमा चाहिँ। अब हामीले यो फर्मुला लाउँदा ए को ठाउँमा 1 हाल्ने, बीको ठाउँमा नि 1 हाल्ने, त्यति मात्र है। ए को ठाउँमा नि 1 हाल्ने, बीको ठाउँमा कति हाल्ने हो, 1। अब यो फर्मुला अप्लाई गरौँ। ल, अप्लाई गर्दाखेरि यसमा 1 by root under a square plus b square छ, ए भने नि 1, बी भने नि 1, 1 को स्क्वायर 1 हो, 1 को स्क्वायर 1 भनेपछि 1 प्लस 1 भनेको 2 आउँछ, root under 2 log tan 1 by 2 x plus tan inverse अब बी बाई बी भने पनि 1, ए भने पनि 1, 1 बाई 1 भनेको 1 हुने भयो। ल, अब हाम्रो लिमिट हालिदियो यसमा, लिमिट 0 to pi by 2 यो भयो। 1 बाई रुट अन्डर 2 को 1 बाई रुट अन्डर 2, यसपछि लग tan 1 by 2 को tan 1 by 2। अब यसमा एकचोटि भ्यालु हालौँ, x plus tan inverse 1 भनेको tan 1 भनेको 45, tan 45 को भ्यालु हो, पाई बाई 4 लेख्न पाइन्छ। अब लिमिट अझै एकचोटि ब्राकेट क्लोज, ल लिमिट पाई बाई 2। पहिले सुरु पाई बाई 2 हाल्नु, पाई बाई 2 हाल्दाखेरि 1 बाई रुट अन्डर 2 भयो, लग tan 1 by 2, यसमा पाई बाई 2 हाल्नु पऱ्यो, pi by 2 plus pi by 4, अनि पछि पाई बाई 4, अनि पछि यति भइहाल्यो, यसपछि लग यति भइहाल्यो, अनि माइनस अब 0 हाल्नु पऱ्यो, 0 हाल्दाखेरि 1 by root under 2 log 0 हाल्दा tan 1 by 2, यहाँ 0 भएपछि यो 0 हुन्छ, यो 0 भएपछि तपाईँको 1 by 2 into pi by 4 मात्र बाँकी हुन्छ, 1 by 2 into pi by 4 बाँकी हुन्छ। ल, यो भयो लिमिट दुइटामा हाल्दा है, एक्सको ठाउँमा पाई बाई 2 हालेँ पहिले, त्यसपछि 0 हालेँ।
1 by root under 2 चाहिँ कमन लिँदै, यो दुईवटा 1 by 2 root under common लिइदिउँ। अब यसपछि के के बाँकी छ लेख्दै जाउँ। लग यसमा tan कति हुन्छ भनेदेखि यो 3 पाई बाई 4 आउँछ। यसलाई हिसाब गऱ्यो भने 3 pi by 4 into 1 by 2 भनेको 3 pi by 8 आउँछ, माइनस सिमिलरली यहाँ पनि 1 by root under 2 common गइसक्यो, लग tan यो चाहिँ पाई बाई 8 आउनु भयो, पाई बाई 8। ल यसमा 1 बाई रुट अन्डर 2 को 1 बाई रुट अन्डर 2, यो पनि यसको पनि भ्यालु छ। यो भनेको 67.5 आउँछ। 67.5 भनेको क्यालकुलेटर थिच्दा पनि हुन्छ है। क्यालकुलेटर थिच्नुभयो भने तपाईँको tan यतिको भ्यालु भनेको तपाईँको 1 प्लस रुट अन्डर 2 आउँछ, 1 प्लस रुट अन्डर 2 क्यालकुलेटर थिच्नुहोस् है। यसै गरी लग यसमा पनि यो पाई बाई 8 भनेको 22.5 आउँछ। 22.5 को भ्यालु चाहिँ माइनस 1 प्लस रुट अन्डर 2 यति हुन्छ। थाहा छ भने क्यालकुलेटर थिच्नुहोस्, क्यालकुलेटरमा आउँछ है डाइरेक्ट। यो भयो। अब यसमा लगको प्रपर्टी अनुसार के गर्नु पाइन्छ, माइनस छ भने डिभाइडमा जान्छ, log a minus log b छ भने लग ए बाई बी लेख्न पाइन्छ। त्यही गर्छौँ अब हामी। ल यसमा हामीले के लेख्न पाइन्छ भन्दाखेरि यसलाई तल लैजाउँ, 1 बाई रुट अन्डर 2 को 1 बाई रुट अन्डर 2, यहाँ 2 भएछ अगाडि, 1 बाई रुट अन्डर 2 अनि पछि log a by log b 1 plus root under 2 by, अब माइनस 1 र रुट अन्डर 2लाई रुट अन्डर 2लाई चाहिँ अगाडि लेखौँ, रुट अन्डर 2 माइनस 1 लेख्थ्यौँ है त। यो लेख्नु सेम हो, माइनस छ भने डिभाइडमा बस्छ है। यो भयो लगको प्रपर्टी अनुसार। अब यता रासनलाइज गरिदिउँ। रासनलाइज गर्दा हामी के गर्छौँ भनेदेखि रुट अन्डर 2 माइनस 1 छ भने केले मल्टिप्लाई गर्छ, root under 2 plus 1 root under 2 plus 1, 1 by root under 2 को 1 बाई रुट अन्डर 2 लग, यो चाहिँ माथि होल स्क्वायर हुन्छ, 1 प्लस रुट अन्डर 2 को होल स्क्वायर डिभाइड बाई तल रुट अन्डर 2 को स्क्वायर भनेको 2 आउँछ अनि 1 को स्क्वायर 1 आउँछ। ठिक छ, यसमा भइहाल्यो। यसको भ्यालु 1 आउने भयो, यसको भ्यालु 1 हुन्छ। यो 1 भएपछि यो पावरलाई चाहिँ लगको प्रपर्टी अनुसार अगाडि राख्न पाइन्छ। यो पावरलाई कहाँ राख्न पायो, अगाडि राख्न पायो है। प्रपर्टीहरू याद हुनु पऱ्यो। लगको property log a by b छ भने लग ए बाई बी छ भने के लेख्न पाइन्छ, log a minus log b लेख्न पाइन्छ। अनि लग ए को पावर एन छ भने के लेख्न पाइन्छ, यो एनलाई अगाडि राख्न पाइन्छ, यो एनलाई अगाडि राख्न पाइन्छ, एन लग ए लेख्न पाइन्छ है। प्रपर्टीहरू थाहा हुन्छ, थाहा हुनु पऱ्यो। अब यसमा ल भइहाल्यो, यो पावर अगाडि जान्छ, 2 अगाडि जान्छ, 2 रुट अन्डर 2 हुन्छ। अनि पछि लग यतापट्टि के बाँकी हुन्छ भने 1 प्लस रुट अन्डर 2 मात्रै बाँकी हुन्छ। अब यसमा यतापट्टि 2 आइछ अनि यो 2 2 के भयो, क्यान्सल भयो, I equal to 1 by root under 2 log 1 plus root under 2, 1 plus root under 2। ल प्रुफ, हामीले प्रुफ गर्नुपर्ने यति नै है। 1 by root under 2 log 1 plus root under 2 यति नै हो प्रुफ गर्नुपर्ने प्रुफ। नम्बर 13, नम्बर 14मा जाउँ अब। नम्बर 14, नम्बर 14 को हिसाबमा के छ भने तपाईँको अब नम्बर 14मा चाहिँ तपाईँको x sin x plus 1 plus cos square x। Number 14मा 0 to pi x sin x divide by 1 plus cos square x dx equal to pi square by 4 proof गर्नुहोस्। अब यसलाई प्रुफ गरेर यसमा फर्स्टमा यसलाई I suppose गरौँ। I suppose गरेपछि अब प्रोसेस त सेमै हो। यसलाई पहिले I suppose गरौँ। I equal to 0 to pi x sin x divide by 1 plus cos square x dx हुने भयो। I suppose गरेर यसलाई I suppose गरेपछि अब युजिङ प्रपर्टी लगाइदिउँ ल। Using property I equal to प्रपर्टीले के भन्छ, 4 नम्बर प्रपर्टीले यो माइनस यो पाइले गएर एक्स एक्समा माइनस गर्न पायो, pi minus x sin pi minus x divide by तलपट्टि 1 minus cos square a 1 plus cos square pi minus x यति लेख्न पायो dx 0 to पाई। अब यसमा एकचोटि पाई माइनस एक्सलाई पाई माइनस एक्स, अब यो sin 180 minus theta भनेको sin x हो, अनि यो cos 180 minus theta भनेको माइनस cos theta हो, तर स्क्वायरले फेरि प्लसै बनाउँछ है। प्लस बनाउँदा यो cos pi cos square x नै आउँछ चाहिँ है। cos 180 minus theta भनेको cos minus cos x हो, तर स्क्वायरले फेरि प्लसै बनाउँछ, त्यही भएर प्लसै आउँछ यता। यो dx को dx भइहाल्यो। अब यसपछि यो पार्टले पहिले सुरु sin x by 1 plus cos स्क्वायरले पहिले पाइलाई मल्टिप्लाई हुन्छ, फेरि यसले गरेर फेरि कसलाई पनि मल्टिप्लाई हुन्छ, एक्सलाई पनि मल्टिप्लाई हुन्छ, छुट्याइदिउँ। अनि इन्टिग्रेसन पनि छुट्याइदिन्छु है म। 0 to pi pi sin x divide by 1 plus cos square x dx minus 0 to pi। अब योले गरेर पाइलाई मल्टिप्लाई गरेँ पहिले मैले, अब यसले गरेर फेरि एक्सलाई मल्टिप्लाई गरौँ। एक्सलाई मल्टिप्लाई गर्दा तपाईँको x sin x divide by 1 plus cos square x dx यति आउँछ। अब यो भइहाल्यो। यसलाई यो पाई कन्सट्यान्ट हो, बाहिर राखिदिउँ। पाई कन्सट्यान्ट भएपछि बाहिर राख्नु पायो। बाहिर राख्दाखेरि तपाईँको यसमा पाई भयो 0 to pi sin x 1 plus cos square x dx minus I यति आउनुभयो, यति आउनुभयो। अब यसपछि तपाईँ के गर्नुहुन्छ भनेदेखि कहाँ पुग्यो हाम्रो, यति पुग्यो, ठिक छ। अब यसलाई आई भन्नु पऱ्यो, यसलाई कहाँ राख्नु पऱ्यो, यता ल्याउनु पऱ्यो। यो माइनस आईलाई यता ल्याउँदा प्लस I हुन्छ, 2i हुन्छ, पाई 0 टु पाई हुने भयो। अब यसपछि sin x plus 1 plus cos square x dx छ। अब यसमा के गर्छौँ भनेदेखि यो cos x लाई हामी y suppose गर्छौँ, किनभनेदेखि cos x को डेरिभेटिभ कहाँ छ, माथि छ। अब डेरिभेटिभ अलिकति आउँदैन, यो cos x को डेरिभेटिभ कति आउँछ भने माइनस sin x आउँछ, माइनस sin x आउँछ। त्यही भएर यो माइनस sin x बनाउनलाई एउटा म माइनस थप्छु, माइनस थपेपछि हटाउनलाई अगाडि पनि के राख्छु म, माइनस राखिदिन्छु है त। ल यसमा अब सपोज गरौँ y equal to cos x, अब dy equal to minus sin x dx। ल यो भयो। अब लिमिट पनि चेन्ज गरिदिउँ। अब y मा when x equal to 0, x ठाउँमा 0 राख्यो भने कति हुन्छ भने cos 0 भनेको 1 हो, cos 0 भनेको 1, y को भ्यालु 1 हुने भयो। सिमिलरली x ठाउँमा कति छ भने पाई राख्नु पर्यो। x ठाउँमा पाई राख्यो भने y को ठाउँमा कति हुन्छ भने तपाईँको 180, cos 180 भनेको माइनस 1, cos 180 भनेको माइनस 1 हुने भयो। यहाँसम्म भयो है। ल y भयो, y equal to 1 अनि y equal to कति भयो, माइनस 1, यति भयो। अब यसपछि यहाँ लेख्दैछौँ 2i equal to minus pi integration from, अब y को 0 हुँदाखेरि यहाँ 1 राख्नु पऱ्यो, पाई हुँदाखेरि माइनस 1 भनेपछि माइनस 1 राख्नु पऱ्यो यहाँ। अनि चाहिँ माइनस यो चाहिँ कति हुने भयो, माइनस sin x dx भनेर के लेख्न पाएँ मैले, dy लेख्न पाएँ माथि, तल चाहिँ 1 plus y square, 1 plus y square भयो। अब 2i को 2i नै हुने भयो तपाईँको। अब यसपछि यो यसो नि अलिकति लिमिट मिलाउनलाई चाहिँ तल चाहिँ सानो माथि चाहिँ ठुलो बनाउनलाई तपाईँ के गर्नु भनेदेखि यसलाई उल्टाउनु पऱ्यो। यसलाई उल्टायो भने के हुन्छ, यसलाई उल्टायो भने चाहिँ हाम्रो प्रपर्टी छ साइन माइनस आउँछ। प्रपर्टी लगाइदिउँ। प्रपर्टी भनेको चाहिँ तपाईँको यो 3 नम्बरमा प्रपर्टी भएको छ। यदि मैले लिमिट चेन्ज गरिदिएँ, ए टु बी छ, अनि पछि मलाई ए टु बीलाई मैले के गरिदिएँ, बी टु ए गरिदिएँ भने यहाँ के साइन आउँछ, माइनस साइन आउँछ है। चेन्ज गरिदिउँ है त, किन भन्दाखेरि सानो चाहिँ तल राखौँ, ठुलोलाई चाहिँ कहाँ राखौँ, माथि मिलाउनलाई मात्रै गरेको। यतिकै गर्दा पनि केही फरक चाहिँ पर्दैन, त्यही पनि अहिले मिलाउनलाई मात्रै गरेँ। मिलाउँदाखेरि के हुन्छ भन्दा यहाँ के आउँछ, यो माथि जान्छ, यो माइनस 1 तल आयो, 1 माथि आउँदा यहाँ साइन माइनस आउँछ, यो माइनस माइनसले यहाँ चाहिँ प्लस हुन्छ, फेरि पाइको पाइ नै भइहाल्यो, dy by 1 plus y square. यसलाई यही साइडमा गरिदिउँ। ल यसपछि 2i equal to हाम्रो कति आउँछ भनेदेखि पाइको पाई, अब यो चाहिँ tan inverse y को इन्टिग्रेसन है, 1 प्लस y square भनेको के को इन्टिग्रेसन हो, tan inverse y को हाम्रो इन्टिग्रेसन छ। 1 by 1 plus x square भनेको डेरिभेटिभ भनेको tan inverse x, tan inverse x plus c भने जस्तो यसको कति हुनुभयो, tan inverse y, tan inverse y आउने भयो। अब यसको लिमिट चाहिँ माइनस 1 देखि 1 सम्म। अब यसमा जाउँ, 2 पाईको 2 पाई नै भइहाल्यो, पाईको पाई, पहिले 1 हाल्यौँ, 1 हाल्दाखेरि tan inverse 1 आउने भयो, अनि माइनस फेरि अर्को हाल्दाखेरि tan inverse minus 1 आउने भयो। ल यसमा 2i को 2i नै भइहाल्यो। अब यो भनेको पाईको पाई नै भइहाल्यो। अब tan inverse 1 भनेको पाई बाई 4 हो, अनि tan inverse minus 1 भनेको यो माइनस बाहिर ल्याउँदा माइनस माइनस प्लस हुन्छ, अनि चाहिँ पाई बाई 4 नै हुन्छ यहाँ।
यो भनेपछि कति हुने भयो अब pi by 4 pi 2 pi by 4, 2 pi by 4 भनेको तपाईँको 2 आउँछ इन्टु यो भनेको पाई स्क्वायर बाई 2 आउने भयो, 2 आईको 2 आई, अब 2लाई उता लाँदा डिभाइड हुन्छ, यो 2सँग मल्टिप्लाई हुन्छ पाई स्क्वायर बाई 4। ल प्रुफ है, हामीले निकाल्नु पर्ने पाई स्क्वायर बाई 4 नै हो, प्रुफ भयो यति। अब हाम्रो नेक्स्टमा जाउँ, नम्बर 15। नम्बर 15मा जाउँ। नम्बर 15मा के छ भन्दाखेरि नम्बर 15मा क्वेसन छ 0 to pi x log x log sin x dx equal to pi square by 2 log 1 by 2। यति छ। अब फर्स्टमा गरौँ। ल यसलाई इन्टिग्रेसन सपोज गरौँ, ले I suppose गरौँ, I equal to 0 to pi x log sin x dx यति भइदियो। अब प्रपर्टी लगाइदिउँ, property number 4, using property number 4 ले के भन्छ हाम्रो 0 टु पाई एक्स ठाउँमा के गर्नुहुन्छ, पाईले माइनस गर्न पाइन्छ, pi minus x log sin pi minus x dx। ल अब यसपछि एक लाइन गरौँ, पाई माइनस एक्सलाई पाई माइनस एक्स भइहाल्यो, log sin 180 minus x भनेको sin x हो, sin 180 minus theta भनेको sin theta नै हुन्छ, इक्वल dx। अब यो भयो। अब यो log sin x ले गरेर पाईलाई पनि मल्टिप्लाई हुन्छ, log sin x ले गरेर x लाई पनि मल्टिप्लाई हुन्छ। ल 0 to pi pi log sin x भयो अनि dx, अनि इन्टिग्रेसन पनि छुट्याइदिउँ, 0 to pi यो sin x ले गरेर यो log sin x ले गरेर x लाई पनि मल्टिप्लाई हुन्छ, x log sin x dx हुने भयो। अब तपाईँको यो भनेको चाहिँ I नै हुन्छ, यो भनेको तपाईँको के हो, यति नै हो, यो भनेको I हो है। अब 0 to pi, यो पाई कन्स्ट्यान्ट हो, यसलाई बाहिर राखिदिउँ, log sin x dx minus यो I हुने भयो, I equal to, अब यो I यता ल्याउँदा 2i हुने भयो, 2i equal to pi 0 to pi log sin x dx। यो चाहिँ तपाईँको स्ट्यान्डर्ड इन्टिग्रलमा जान्छ, अघि देखाइसकेँ तपाईँहरूलाई। स्ट्यान्डर्ड इन्टिग्रलमा चाहिँ तपाईँको के छ भन्दाखेरि यसमा है 0 to pi by 2 log sin x dx अथवा 0 to pi by 2 भने यहाँ पाई बाई 2 हुन्छ। यदि 0 to pi भइदियो, सेम हो क्वेसन चाहिँ, यो लिमिटमा र फरक, 0 to pi भयो भने यहाँ चाहिँ पाई log 1 by 2 हुन्छ है। यो चाहिँ तपाईँको स्ट्यान्डर्ड इन्टिग्रल अथवा एक्जाम्पल नम्बर 9 मा हामीले गर्छ, 7 मा गरिसकेका छौँ है, त्यो हेर्दा पनि हुन्छ प्रुफ चाहियो भने चाहिँ। ल यो भयो। हामीले यसमा के लेख्न पाइन्छ भनेदेखि 0 to pi 0 to pi log sin x ठाउँमा के लेख्न, लाइन थिटा डी थिटाको ठाउँमा के लेख्नु पाएँ पाई log 1 by 2। यस ठाउँमा मैले के लेख्न पाइन्छ पाई log 1 by 2। यस ठाउँमा मैले पाई log 1 by 2 लेख्न पाएँ। पाई इन्टु पाई भनेको पाई स्क्वायर हुन्छ, अनि यो 2लाई पनि 2 आईको 2 आई नै भइहाल्यो, अनि यो 2लाई पनि उता पाई square by 2 log 1 by 2 यति हुन्छ। ल यो 15 नम्बर भयो। अब 16 नम्बर 16 मा जाउँ। नम्बर 16 मा के छ भन्दाखेरि तपाईँको नम्बर 16 मा तपाईँको 0 to pi log 1 plus x dx equal to pi log 1 by 2 दिएको छ। अब यो प्रुभ गर्नु छ हामीलाई 16 नम्बरमा। यसरी फर्स्टमा त्यसलाई I suppose गरौँ। I suppose गरेपछि ल फर्स्टमा यसलाई I नै सपोज गरौँ। I equal to let I equal to 0 to pi log 1 plus x dx। यसलाई पाई सपोज गरेँ मैले, dx suppose गरेँ। ल यो dx भयो। अब यसपछि अब यसमा प्रपर्टी पाई खै कहाँ भयो, यसमा log x छुट्यो क्या, यसमा क्वेसनमा 16 नम्बर log x, ए सरी क्वेसनमा अलिकति मिस्टेक सारेछु मैले, फेरि एकचोटि है त।
क्वेसन नम्बर 16 अलिक क्वेसन मिस्टेक सारेको छु। 16मा के छ भनेदेखि यहाँ cos x एउटा छुटेछ, log 1 plus cos x dx equal to pi by 2 pi log 1 by 2 छ है। 16मा 0 to pi log 1 plus cos x dx equal to pi log 1 by 2, एउटा cos छुटेछ यता है। क्वेसन अलिकति मिस्टेक सारेको छु। ल ठिकै छ। यसमा सपोज गरौँ फर्स्टमा let I equal to 0 to pi log 1 plus cos x dx यति भइदियो। अब यसमा प्रपर्टी युज गरिदिउँ, using property number 4 use गर्छौँ हामी। प्रपर्टी नम्बर 4 मा यो पाइले के गर्नु पाइन्छ, यता माइनस गर्न पाइन्छ, जहाँ जहाँ एक्स छ त्यहाँ पाइले माइनस गर्न पाएँ। 1 plus cos pi minus x, pi minus x, अब यहाँ dx को dx चाहिँ भइहाल्यो। 0 to pi log cos 180 minus theta भनेको cos theta नै हुन्छ, तर minus cos theta, cos 180 minus theta भनेको माइनस cos theta हो, माइनस cos x dx यति भयो। अब इक्वेसन यो I भयो, यसलाई चाहिँ I1 भनौँ, यसलाई इक्वेसन नम्बर 2 भनौँ। अब 1 र 2 लाई हामी एडिङ गरिदिन्छौँ, adding 1 and 2, 1 and 2, adding 1 and 2 गर्दाखेरि यता I plus I 2i हुने भयो। यताबाट चाहिँ integration 0 to pi log 1 plus cos x dx plus integration 0 to pi log 1 minus cos x dx यति हुने भयो। 0 to pi, अब यसमा log, अब यो इन्टिग्रेसन दुईटा सँगै हालिदिउँ, log 1 plus cos x plus log 1 minus 1 minus cos x dx। ल यो चाहिँ लगको प्रपर्टी आउँछ, log a plus log b छ भने के लेख्न पाइन्छ, log ab लेख्न पाइन्छ है, थाहा छ होला है। Log a plus log b छ भने log ab लेख्न पाइन्छ है। प्लस छ भने मल्टिप्लाई हुन्छ, माइनस छ भने डिभाइड हुन्छ, त्यो अघि नै भनिसकेको छौँ। 0 to pi log plus छ त्यसलाई मल्टिप्लाई हुन्छ, 1 प्लस cos x र कुन मल्टिप्लाई हुने भने 1 माइनस cos x multiply हुने भयो। अब यसमा dx को dx 0 to pi। ल अब यो 1 प्लस cos x र 1 माइनस cos x भनेको डाइरेक्ट गरौँ है त। 1 minus cos square a plus b minus a square minus b square लाउँदाखेरि 1 minus cos square x आउँछ, 1 माइनस cos square x भनेको sin square x, sin square x dx। योभन्दा अगाडि पनि भनिसकेको छौँ। लगको प्रपर्टी अनुसार के लेख्न पाइन्छ, लग ए को पावर n छ भनेदेखि के लेख्नु, यो एनलाई कहाँ राख्न पाइन्छ, अगाडि n log ए लेख्न पाइन्छ। यो एनलाई अगाडि राखिदिउँ भनेको त यो 2लाई कहाँ राख्न पाइन्छ, पावर 2लाई यो अगाडि राख्न पाइन्छ। अगाडि राख्दा यसमा 2लाई बाहिर राखिदिउँ, यो 2 अगाडि आउँछ, अगाडि कन्सटेन्ट हो, बाहिर राखिदिउँ 2, यसमा कति हुने भयो, लग साइन एक्स dx यति हुने भयो। यो चाहिँ तपाईँको भर्खर भनिहालेँ स्ट्यान्डर्ड इन्टिग्रलमा जान्छ। स्ट्यान्डर्ड इन्टिग्रलमा तपाईँको यहाँ छ 0 to pi, 0 to pi log sin x d theta, d थिटाको ठाउँमा के लेख्न पाइन्छ, पाई लग 1 बाई 2 लेख्न पाइन्छ है। यो ठ्याक्कै यही छ, यसको ठाउँमा के लेख्न पाएँ मैले, पाई लग 1 बाई 2, यस ठाउँमा के लेख्न पाएँ मैले, पाई लग 1 बाई 2 लेख्न पाइन्छ। 2 आई, अब यो 2 2 चाहिँ क्यान्सल हुने भइहाल्यो, I equal to pi log 1 by 2 आउने भयो। ल यही हो प्रुभ गर्नुपर्ने, हामीले पाई लग 1 बाई 2 प्रुभ गर्नुपर्ने, यति नै प्रुभ है, प्रुभ। यो भयो 16 नम्बर भयो। अब 17 नम्बरमा जान्छौँ। 17 नम्बरमा के छ भनेदेखि तपाईँको, ल हामी नम्बर 17मा जान्छौँ। अब नम्बर 17मा क्वेसन चाहिँ यो छ है, यो क्वेसन भइहाल्यो। अब नम्बर 17 को यसलाई I suppose गरौँ, I equal to 0 to pi by 2 x by sin x plus cos x dx यति भयो। अब हामी प्रपर्टी युज गरिदिउँ, युजिङ प्रपर्टी युज गर्दाखेरि I equal to प्रपर्टीले के भन्छ अरे, यो पाई बाई 2 ले गरेर एक्स एक्समा माइनस गर्न पायो, pi by 2 minus x divided by sin pi by 2 minus x plus cos pi by 2 minus x dx यति भयो। अब हाम्रो माथिको जे छ त्यही लेखौँ, pi by 2 minus x divided by अब sin 180 sin 90 minus theta भनेको sin x भइहाल्यो, cos x भइहाल्यो। यो cos x plus यो चाहिँ sin x हुन्छ। sin 90 minus x भनेको cos 90 minus x भनेको sin x dx भयो। अब यो cos x plus sin x ले पाई बाई 2 लाई पनि डिभाइड हुन्छ, cos x plus sin x ले x लाई पनि माइनस x लाई पनि डिभाइड हुन्छ। छुट्याइदिउँ है त। र छुट्याउँदाखेरि 0 to pi by 2 pi by 2 cos x plus sin x हुने भयो, अनि minus integration x by 0 to pi by 2 dx cos x plus sin x dx। अब यो भने तपाईँको i भइहाल्यो, यसलाई i लेखौँ, अनि यो पाई बाई 2 कन्स्टेन्ट हो, यसलाई बाहिर राखिदिउँ। 1 पाई बाई 2 को pi by 2 0 to pi by 2 1 by cos x plus sin x dx minus यो चाहिँ i भइहाल्यो। अब यो i भयो, यो i लाई ल्याउँदा प्लस i हुन्छ, 2i भयो, 2i equal to pi by 2। अब यसको इन्टिग्रेसन छ नि, भर्खर योभन्दा अगाडिको हिसाबमा गरेको थियौँ हामीले 16, योभन्दा अगाडि कति नम्बर भन्दै 16 15 13 नम्बरमा हामीले यो हिसाबबाट गरेका थियौँ। यसमा चाहिँ ठ्याक्कै यही हिसाब छ है, ठ्याक्कै यही यति नै इन्टिग्रल छ। यो इन्टिग्रल यहाँ गरिसकेका थियौँ हामीले है नम्बर 13 मा। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलमा युज गरेर गरेका थियौँ हामीले, उयो स्ट्यान्डर्ड इन्टिग्रल यो है, यो फर्ममा छ। यसमा a भनेको 1 हुन्छ, b भनेको 1 हुन्छ। हाम्रो हिसाबमा हेऱ्यो भने चाहिँ a भनेको 1, b भनेको 1 हुन्छ। यो फर्ममा छ भने फर्मुला यो छ, यो प्रुफ पनि गरेको थिएँ मैले यसमा है। यो फर्ममा यो फर्मुला ल्याएर हामीले युज गरेर गरेका थियौँ। यसको एन्सर कति आएको थियो डाइरेक्ट लेखौँ है यसबाटै। अब यो यही सार दिन्छु म, यही सार लेख्ने चाहिँ यही लेख्ने हो। अब यसको ठाउँमा मैले कति एन्सर निकालेँ हिसाब गर्दै गएर कति निकालेँ भनेदेखि पछाडि यहाँ गयो, यसपछि यहाँ गयो, यहाँ गएपछि यसमा एन्सर कति आयो भनेदेखि यसको एन्सर चाहिँ यहाँसम्म है, यो 2 चाहिँ उतालाई डिभाइड गरे हो, यसमा यहाँसम्म यति आउँछ भनेको यो चाहिँ कति आउँछ भनेदेखि यो 2 अगाडि आउँछ। ल 1 by root under 2, 1 by हिसाब गर्दै जाँदा यतिसम्म लेखौँ है, यहाँ यो लाइन लेखौँ 1 by root under 2, 1 by root under 2 कति आउनु भनेदेखि 1 by root under 2 log 1 plus root under 2 को square divide by 2 minus 1। ल यति छ, त्यही हिसाबले मैले डाइरेक्ट उतार लेखेँ है मैले चाहिँ। अब यो भइहाल्यो, यसमा 2i को 2i भइहाल्यो, पाई बाई 2 को पाई बाई 2, यो 2 चाहिँ कहाँ आउँछ, यो 2 माइनस 1 भनेको 1 भयो, नलेखिनु भइहाल्यो। यो 2 चाहिँ लगको प्रपर्टी अनुसार कहाँ आउँछ, अगाडि आउँछ। अगाडि आउँदा 2 बाई रुट अन्डर 2 हुन्छ, log 1 plus root under 2 भयो। अब यसमा यो 2 र 2 के भयो, क्यान्सल भयो। यसमा 2i, अब यो 2लाई पनि उता ल्याइजाउँ, उता ल्याउँदा डिभाइड हुन्छ, pi by 2 root under 2 हुन्छ, अनि log 1 plus root under 2, 1 plus root under 2। ल ठिक छ, यति नै हो प्रुफ गर्नुपर्ने प्रुफ है। प्रुफ नम्बर 17, नम्बर 17 पछि नम्बर 18 मा छौँ। नम्बर 18, अब नम्बर 18 मा क्वेसन छ तपाईँको 0 to 1 cot inverse 1 minus x plus x square dx equal to pi by 2 log 2 भनेर दिएको छ। ल 0 to 1 cot inverse 1 minus x plus x square dx equal to pi by 2 minus log 2 यति प्रुभ गर्नुपर्छ। यसलाई I suppose गरौँ। Let I equal to integration 0 to 1 cot inverse 1 minus x plus x square dx यति भयो। एउटा यो प्रपर्टी छ ट्यानको प्रपर्टी, ट्यान र कटको प्रपर्टीहरू, इन्भर्सको प्रपर्टीहरू अलिअलि छ है, यो चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। अब इन्भर्सको प्रपर्टीहरूमा कस्तो छ भने एउटा चाहिँ म चाहिने चाहिनेमा लेख्दैछु अहिले यसलाई। तपाईँको कट एक्स छ भने, कट इन्भर्स एक्स छ भने के लेख्न पाइन्छ, 1 ट्यान इन्भर्समा चेन्ज गऱ्यो भने 1 बाई एक्समा हुन्छ है। अब यो प्रपर्टी हामी यता अप्लाई गर्छौँ है, अब अप्लाई गरौँ। यो प्रपर्टी अप्लाई गर्दाखेरि यसमा 0 to 1 यसलाई ट्यान इन्भर्स के लेख्न पाएँ भनेदेखि 1 by 1 minus x plus x square लेख्न पाएँ, यो प्रपर्टी युज गरेको।
यो चाहिँ अलिकति ट्रिकी एउटा छ। यसमा चाहिँ के युज गर्छौँ भनेदेखि tan A minus tan B को फर्ममा ल्याउने खोज्छौँ हामी है त। यसमा जस्तै कि tan A minus tan B को फर्म भने चाहिँ कस्तो भनेदेखि tan inverse A minus tan inverse B छ भने के लेख्न पाइन्छ भनेदेखि हामीले tan inverse A minus B divide by 1 plus, यहाँ माथि प्लस छ, यहाँ प्लस छ भने तल माइनस हुने भयो। यहाँ यो सबै अहिले चाहिँ प्लसमा मिल्छ, यो प्लसमा राखौँ यसलाई, प्लस यहाँ प्लस छ भने तल चाहिँ माइनस माइनस एबी है। ल अब यो फर्मुलामा हामी मिलाउनु ट्राई गर्छौँ है त। यसमा मिलाउने बेलामा कसरी मिलाउने भनेदेखि हेर्नुहोस्, अलिक सानो ट्रिक लाउनुपर्छ। tan inverse, अब यसमा तलबाट यसबाट यो पछाडिको दुईवटाबाट एक्स कमन लियो, पछाडि दुईवटा एक्स कमन लियो भने कति हुन्छ भनेदेखि 1 माइनस एक्स कमन लियो भने यसमा चाहिँ 1 बाँकी हुने भयो, यसमा चाहिँ एक्स मात्र बाँकी, 1 माइनस एक्स बाँकी हुन्छ। अनि म माथि चाहिँ के थप्छु भनेदेखि यसमा के लेख्छु भनेदेखि यो 1 को 1 भयो, प्लस 1 र माइनस 1 थपिदिन्छु है त। यहाँ ए प्लस एक्स र माइनस एक्स थपिदिन्छु यसमा चाहिँ। यसमा एउटा एक्स थपेँ मैले, यहाँ 1 को 1 भइहाल्यो, 1 को 1 भइहाल्यो, अनि यहाँ एक्स एउटा थपेँ, माइनस एक्स पनि गरेँ है त। ठिक छ, यो प्लस एक्स र माइनस एक्स क्यान्सल भएपछि 1 आउने हो, त्यही हो। अब यसपछि यसमा यसो हेऱ्यो भने यति चाहिँ ए जस्तो मान्ने, यता एक्स चाहिँ एउटा ए जस्तो हुन्छ, यो बाँकी भएको दुईवटा चाहिँ बी जस्तो है। ठिक छ, A plus B 1 minus AB, A plus B 1 minus AB, ठिक छ। यो छ भने tan inverse A plus B 1 minus A plus AB छ भने के लेख्न पाइन्छ मैले tan inverse A minus tan inverse B लेख्न पाइन्छ, त्यही लेख्दै जाउँ। tan inverse ए यसमा लेख्न पाएँ मैले tan inverse ए, ए भनेको एक्स हो अनि dx, भनेपछि tan inverse b, b भनेको हाम्रो कति हो भनेदेखि tan inverse b भनेको चाहिँ 1 माइनस एक्स हुने भयो dx। ल यति सम्भव। अब यसपछि हामी यसमा अब tan inverse अब छुट्टै छुट्टै इन्टिग्रेसन गरौँ है, अलिकति लामो हुन्छ यो, सँगै गऱ्यो भने अलिक गाच्याङ गुजुङ होला, फोहोर होला। ल फर्स्ट इन्टिग्रललाई मात्रै लिएँ मैले चाहिँ है, फर्स्ट इन्टिग्रल छुट्टै छुट्टै गरिदिन्छु म तपाईँहरूलाई सजिलो हेर्न सजिलो हुने गरी। 0 to 1 first integral लिएँ मैले tan inverse x dx। यो चाहिँ तपाईँको you into भीको formula integration by parts लाउनुहुन्छ। यसमा चाहिँ तपाईँ के थप्नुहुन्छ भने यसलाई 1 एउटा थपिदिनुहुन्छ, 1 इन्टु अब you into भीमा जान्छ है। अब यसमा you into भीमा फर्मुला छ तपाईँको इन्टिग्रेसन बाई पार्ट्समा, इन्टिग्रेसन you into भीको फर्मुला, युलाई त्यतिकै राख्ने, भीलाई इन्टिग्रेसन गर्ने माइनस, अनि तपाईँको त्यसपछि इन्टिग्रेसन ब्राकेट युलाई डेरिभेटिभ गर्ने du by dx, integration फेरि भीलाई गर्ने dx, bracket close फेरि dx है। यसमा यु कसलाई भी कसलाई मान्ने भनेर के गर्छौँ हामी, आइलेटको फर्मुला लाउँथ्यौँ, आइलेटको फर्मुला लाउँथ्यौँ हामी। यसमा आई भनेको इन्भर्स, एल भनेको लग, ए भनेको अल्जेब्रिक, टी भनेको ट्रिग्नोमेट्रिक, ई भनेको एक्सपोनेन्सियल है। यति फर्मुला छ, जुन अगाडि आयो त्यसलाई चाहिँ हामी यु मान्छौँ। अहिले के के छ भनेदेखि 1 भनेको अल्जेब्रिक हो, 1 भनेको अल्जेब्रिक हो, tan inverse भनेको इन्भर्स भयो। अब इन्भर्स र अल्जेब्रिकमा कुन अगाडि आएछ, इन्भर्स अगाडि आएछ, त्यही भएर इन्भर्सलाई चाहिँ यु मान्नु पर्यो। यसलाई यु मान्छौँ, यसलाई के मान्छौँ हामी, भी मानेर गर्छौँ है। अब यसलाई यु, यसलाई भी मानौँ, इन्टिग्रेसन गरौँ। युलाई त्यतिकै राख्ने, यु भनेको tan inverse एक्सलाई त्यतिकै राख्नु पर्यो। इन्टिग्रेसन कसलाई गर्नु पर्यो भनेदेखि 1लाई इन्टिग्रेसन गर्नु पर्यो, माइनस इन्टिग्रेसन du, you भनेको tan inverse d tan inverse x, युलाई derivative गर्नु पर्यो tan inverse, अनि इन्टिग्रेसन भी, भी भनेको 1 छ, dx bracket close dx। अब यसमा tan inverse, अब यसमा 1 को इन्टिग्रेसन x आउँछ, x राखेँ मैले, माइनस यसमा चाहिँ tan inverse x को डेरिभेटिभ भनेको 1 by 1 plus x square हुन्छ, अनि 1 को इन्टिग्रेसन भनेको यहाँ x आउँछ, 1 को इन्टिग्रेसन x आउँछ, x ले 1 लाई मल्टिप्लाई गर्छ x भन्छ, x यहाँ x हालिदिएँ, यहाँ dx हुने भयो, x tan inverse x minus, अब यसमा यो छ नि, अब तलको डेरिभेटिभ माथि ल्याउन खोज्छौँ हामी यसमा चाहिँ, यसमा सजिलो हुन्छ। यसमा जस्तै तलको डेरिभेटिभ गऱ्यो भने 2x आउँछ, एक्स स्क्वायरको 2x 1 को 0 हुन्छ। भनेपछि यसको डेरिभेटिभ 2x आउँछ भने माथि 2x ल्याउने ट्राई गर्छौँ, माथि 2x ल्याउनलाई 2 थप्नु पऱ्यो, मैले 2 थप्दिएँ, हटाउनलाई म के गर्छु 1/2 गर्छु है त, 1/2। अब तलको डेरिभेटिभ माथि छ भने के लेख्न पाइन्छ हामीले इन्टिग्रेसनमा, लग तलको है, लग के लेख्न पाइन्छ, तलको लेख्न पाइन्छ। इन्टिग्रेसन तलको फङ्सन एफएक्स छ, माथिको फङ्सन चाहिँ एफ ड्यास एक्स छ। डेरिभेटिभ आइदियो, यसको डेरिभेटिभ कहाँ आइदियो, माथि आइदियो भने तपाईँले के लेख्न पाइन्छ यसको एन्सरमा लग अनि तलको एफएक्स लेख्न पाइन्छ है। ल यसमा त्यही गर्छौँ हामी, यसमा लग तलको लेख्न पाइन्छ, 1 प्लस के लेख्न पाइन्छ, एक्स स्क्वायर लेख्न पाइन्छ। यो भयो। अब यसपछि अब लास्टमा लिमिट हाल्दैौँ है। ल लिमिट यहाँ बिच बिच यहाँ इन्टिग्रेसन गर्दै गएपछि लिमिट हाल्दै गए पनि हुने, अब लास्टमा हाल्दै पनि केही फरक चाहिँ पर्दैन। ल लास्टमा हालिदिउँ यसलाई। इन्टिग्रेसन लिमिट कति छ भनेदेखि 0 देखि 1 सम्म छ हाम्रो लिमिट, 0 to 1 limit हालिदियो, 0 to 1 limit हालिदियो, ठिक छ। लिमिट छ हाम्रो 0 to 1, लास्टमा हाल्यो भने केही फरक पर्दैन है सबैलाई एकैतालमा। पहिले 1 हाल्दै जाउँ, 1 हाल्दाखेरि म डाइरेक्ट गर्छु है त। 1 हाल्दा यो 1 हुन्छ, यो चाहिँ यो सरी है, यो लिमिट हाल्दाखेरि यसमा 1 हाल्नु पऱ्यो। 1 हाल्दाखेरि यो 1 हुन्छ, अनि यो चाहिँ 1 हाल्दाखेरि 45 हुन्छ। tan 1 tan inverse 1 भनेको tan 45 को भ्यालु हो, 45 पाई बाई 4 हुन्छ, यो 1 नलेख्नु भइहाल्यो। माइनस यसमा पनि यसलाई 1 हाल्यो भने 1 को स्क्वायर 1 हुन्छ, लग 2 हुन्छ, लग 2 भनेपछि 1 बाई 2 लग कति हुने भयो, 2 हुने भयो। अब 0 हालौँ, 0 हाल्दाखेरि यहाँ यो 0ले गर्दाखेरि 0 बन्छ, सबै 0 भइहाल्यो। अनि यो 0 यहाँ हाल्दाखेरि 0 को स्क्वायर भनेको 0 भइहाल्यो, लग 1 बाँकी छ, लग 1 भने पनि 0 हो, लग 1 0 भएपछि यो पनि 0, यो पनि के आयो 0 आएपछि पछाडिको 0 हो, नलेख्यो भने भयो। यति एन्सर आउँछ यसमा। यो चाहिँ फर्स्ट इन्टिग्रल भयो। अब सिमिलरली सेकेन्ड इन्टिग्रल पनि सेम गर्ने हो, सेकेन्ड इन्टिग्रल लियौँ हामी। ल सेकेन्ड इन्टिग्रलमा के छ भनेदेखि हाम्रो यो छ, योलाई लेखौँ लिएर integration 0 to 1 tan inverse 1 minus x dx। यो पनि सेम प्रोसेसबाट गर्ने हो, यतापट्टि 1 लिने अनि यतापट्टि यु भनेको चाहिँ tan inverse यो हुन्छ, अनि यो चाहिँ के हुन्छ b हुन्छ है, इन्भर्स चाहिँ हुने भयो। अब यो गर्दै जाउँ, tan inverse 1 minus x अनि integration of 1 dx minus अब इन्टिग्रेसन du भनेको tan inverse 1 minus x divide by dx, अनि त्यसपछि तपाईँको त्यसपछि कहाँ पुग्नुभयो यसमा इन्टिग्रेसन 1 dx यति भयो। अब tan inverse x को यति छ जे छ त्यही भइहाल्यो, अगाडिको 1 माइनस x अनि यो 1 को इन्टिग्रेसन x आउँछ, x लाई म अगाडि लेखिदिन्छु, अनि माइनस अब tan inverse x को डेरिभेटिभ भनेको के हो अरे 1, tan inverse x को डेरिभेटिभ, tan inverse x को डेरिभेटिभ भनेको तपाईँको के आउँछ 1 by 1 plus x square आउँछ है। यो पनि त्यही गरेर है, tan inverse x को डेरिभेटिभ चाहिँ 1 by 1 plus x square आउँछ, यसमा भइहाल्यो। ल यति भयो। अब यसपछि यहाँ एक्स छ भने एक्स हो, अहिले एक्स ठाउँमा कति छ भने 1 माइनस एक्स छ भने यहाँ पनि 1 माइनस एक्सको स्क्वायर हुने भयो। अब यहाँ लगाइदिउँ integration 1 by 1 plus 1 minus एक्सको स्क्वायर यति हुने भयो। अनि पछि 1 को इन्टिग्रेसन के आउँछ भने एक्स आउँछ, एक्सलाई म कहाँ लेखिदिन्छु यहाँ माथि लेखिदिन्छु, ल एक्स भयो dx। ल सिमिलरली गर्दै जाउँ अब यता नम्बर कति पुग्यो भनेदेखि अब यसपछि नेक्स्ट यसपछिको स्टेप हेरौँ। ल यसपछिको स्टेपमा कहाँ पुग्यो भनेदेखि हामी यहाँ पुग्यो। अब यसमा यहाँ आइपुग्छौँ। ल यसमा भइहाल्यो, इक्वल टु कति आउँछ भनेदेखि x tan inverse 1 minus x minus, अब यो चाहिँ यो तलकोलाई मात्रै खोलिदिउँ, तलकोलाई खोल्दाखेरि के हुन्छ भनेदेखि 1 माइनस 2x गर्दाखेरि यो सबै डाइरेक्ट गरेँ मैले, खोल्नुहोस् है, a minus b को स्क्वायर फर्मुला खोल्नुहोस्, यो गर्दाखेरि 1 plus 1 minus 2x 1 minus 2x plus x square आउँछ है, 2 माइनस 2x plus है, यो 1 1 1 प्लस 1 2 हुन्छ, गरेर हेर्नुहोस् यति आउँछ है। अब यो भयो, यसमा पनि सेम अघि जस्तै गर्ने ट्राई गर्ने हो। तलको डेरिभेटिभ कहाँ ल्याउन खोज्ने हो, माथिपट्टि ल्याउन खोज्ने हो। तलको डेरिभेटिभ माथि ल्याउन खोज्दा कस्तो हुन्छ, ल यो तलको डेरिभेटिभ माथि ल्याउनु पऱ्यो। माथि ल्याउनलाई एकचोटि हेर्ने, यसको डेरिभेटिभ कति आउँछ भने तपाईँको यसको 2x आउने भयो, यसको माइनस 2 आउने भयो, यसको 0 भनेपछि 2x minus 2 आउँछ, कति आउँछ 2x minus 2। अब मिलाउनु खोज्ने है, मेरो डेरिभेटिभ कति आउँछ 2x minus 2 आउँछ, यो यति आउँछ।
यो 2x minus 2 माथि ल्याउन खोज्नु पऱ्यो, तलको डेरिभेटिभ 2x minus 2 आउँछ, माथि ल्याउनु पऱ्यो। 2x minus 2 ल्याउनुलाई पहिले एक्समा 2 थप्नु पऱ्यो, एक्समा 2 थप्नु पऱ्यो। 2 थप्नुलाई मैले 2 थप्दिएँ अनि हटाउनुलाई मैले 1/2 गरेँ। अनि पछि माइनस 2 पनि चाहिन्छ, माइनस 2 ल्याउनुलाई मैले माइनस 2 गरेँ अनि हटाउनुलाई फेरि प्लस कति गरेँ, 2 गरेँ है। अब यसको डेरिभेटिभ भनेको 2x minus 2 छुट्याइदियो। अब माइनस 1/2 को 1/2, ल integration 2x minus 2 2 minus 2x plus x square dx अनि प्लस यसपछि इन्टिग्रेसन 2, यसले गर्दा 2लाई पनि डिभाइड हुन्छ, 2 2 minus 2x plus एक्सको whole square dx। यति भयो, यहाँसम्म भयो। अब यसपछि x tan inverse 1 minus x minus 1/2। अब यसमा अघि भने जस्तै के लेख्न पाइन्छ, तलको डेरिभेटिभ माथि आयो, तलको डेरिभेटिभ माथि आयो भने के लेख्न पाइन्छ, लग तलको लेख्न पाइन्छ। लग तलको भनेको 2 minus 2x plus x square लेख्न पायो। अनि पछि प्लस सिमिलरली यता गरौँ। यसमा चाहिँ तपाईँको यो 2लाई बाहिर राखिदिउँ, 2लाई बाहिर राखेपछि अब यो चाहिँ एकछिन हेर्नु है, 1 बाई यो चाहिँ के लेख्न पाइन्छ भनेदेखि तपाईँको यो भनेको यो हो, यो भनेको यो हो है, यसलाई हिसाब गरेर यो ल्याएको, यसलाई नै हिसाब गरेर तपाईँको कुन आएको, यो आएको है। यसलाई के लेख्न पाइन्छ, मैले यो लेख्न पाइन्छ। भनेपछि यसलाई लेखिदिउँ म 1 प्लस 1 माइनस एक्सको के लेख्न पाएँ, square dx। X tan inverse 1 minus x minus यो 1/2 ले भित्र मल्टिप्लाई गरिदिउँ, 1/2 log 2 minus 2x plus x square. यो 1/2 ले 2लाई मल्टिप्लाई गर्दा 2 2 क्यान्सल हुन्छ, 2 2 क्यान्सल भएपछि यसमा चाहिँ 1 बाई यति यति मात्र बाँकी हुन्छ। अब यसमा यो भने चाहिँ कति भनेदेखि यो चाहिँ के को इन्टिग्रेसन हो, यसलाई डेरिभेटिभ गऱ्यो भने यो आउँछ हो, यसलाई डेरिभेटिभ गऱ्यो भने यो आउँछ, अनि यसलाई इन्टिग्रेसन गऱ्यो भने यसलाई डेरिभेटिभ गऱ्यो भने यो आउँथ्यो, अनि यसलाई इन्टिग्रेसन गऱ्यो भने के आउँछ यो है। यो 1 by 1 plus x square जस्तो फर्ममा गयो। यो भने चाहिँ टेन इन्भर्स मान्छ, के मान्छ यो टेन इन्भर्स एक्स, एक्स भने चाहिँ 1 माइनस एक्स हुन्छ, 1 माइनस एक्स। अलिकति के मिस्टेक हो, तर मिस्टेक त होइन। अब यसमा अब यो माइनसले पनि खोल्नु पऱ्यो है यसमा, यहाँ यो माइनसले खोल्दाखेरि माइनस प्लसले के हुन्छ भनेदेखि यहाँ माइनस हुन्छ, माइनस प्लसले माइनस है, माइनस 1/2 ले मल्टिप्लाई गरेर यता माइनस हुन्छ। अब यहाँ कस्तो हुन्छ भनेदेखि हिसाबमा अलिकति साइनहरू अलिकति मिलेन जस्तो लाग्यो मलाई यहाँ एउटा दुइटा कहाँ मिस्टेक यता है। यसमा चाहिँ के छ भनेदेखि तपाईँको यो टेन इन्भर्स एक्सलाई डेरिभेटिभ गर्यो, डेरिभेटिभ गर्दाखेरि 1 by 1 by 1 plus x यो यति आउँछ हो, ठिक छ, यति आउँछ, 1 बाई यहाँ यति आउँछ हो। अब यसमा के छ भने डेरिभेटिभ गरिसकेपछि एक्सको कोफिसियन्ट छ भने एक्सको कोफिसियन्टले मल्टिप्लाई पनि हुन्छ है। मिनिङ अहिले एक्सको कोफिसियन्ट कति छ, -1 छ, -1ले मल्टिप्लाई गर्दा यहाँ प्लस हुन्छ है, माइनसले मल्टिप्लाई गर्दा यहाँ के हुन्छ, प्लस हुन्छ, प्लस हुन्छ। यहाँ पनि के हुने भयो, प्लस आउने चाहिँ चेन्ज नगरे पनि त्यति नै आउने हो, त्यो अलिकति हिसाब त मिल्ने गरी गर्नुपर्छ है, त्यही भएर यहाँ प्लस हुन्छ, यहाँ पनि के हुने भयो, प्लस हुने भयो, यहाँ पनि प्लस हुने भयो। अब यहाँ पनि के हुने भयो, प्लसै हुने भयो। अनि त्यसपछि अब यतापट्टि भित्रपट्टि अब 1/2 ले यसलाई मल्टिप्लाई गर्यो यो आउँछ, यो प्लसै हुन्छ। अनि 1/2 ले यसलाई पनि के हुन्छ, मल्टिप्लाई गर्दाखेरि यो 2 आउँछ। अनि पछि यहाँ चाहिँ माइनस, अब यसमा यो 1/2 ले यसलाई मल्टिप्लाई 2 2 क्यान्सल हुन्छ। अनि त्यसपछि तपाईँको यसमा चाहिँ इन्टिग्रेसन गर्दा पनि सेम हो। इन्टिग्रेसन गरेँ मैले, यसको integration tan inverse 1 minus x हो, अनि एक्सको कोफिसियन्ट छ कि छैन, छ, -1 छ। यो -1ले के हुन्छ, यसलाई डिभाइड हुन्छ। डेरिभेटिभमा एक्सको कोफिसियन्टले मल्टिप्लाई हुन्छ भने इन्टिग्रेसनमा एक्सको कोफिसियन्टले डिभाइड हुन्छ। डिभाइड गर्ने बेलामा -1ले डिभाइड गर्ने बेला माइनस माइनस प्लस हुन्छ। ए यहाँ चाहिँ प्लस छ, प्लस छ भने अब के हुने भयो, माइनस है। ठिकै छ जसलाई है, मिस्टेक त छैन जसलाई। अब त 1 प्लस एक्स स्क्वायर, ठिक छ ठिक छ ठिक छ। अब x tan inverse 1 minus x plus, अब यसमा लिमिट हालिदिउँ है। अब सरी यो लिमिट सकिहाल्छ, सारिदिइहाल्यो ल, ठिक छ। फेरि सेम सारेँ है मैले, 2x plus x square minus Tan inverse 1 minus x। अब यसमा चाहिँ लिमिट हालिदिउँ। लिमिट कति छ भनेदेखि तपाईँको 0 to 1 छ है। यहाँ लिमिट चाहिँ लास्ट हिसाब सकेपछि हालिदिउँ 0 to 1। पहिले 1 हाल्नु पऱ्यो। 1 हाल्दाखेरि कति आउँछ, यो 1 हुन्छ, यो 1 माइनस 1 भनेको 0 हुन्छ, यो 0, यो 0 भनेपछि पुरै 0 हुन्छ, पुरै 0 हुने भयो। यो 0 आएपछि सिमिलर सेकेन्डमा जाउँ, यसमा 1 हाल्यो भने यहाँ पनि 1, यहाँ पनि 1 भनेपछि यो 2 माइनस 2 भनेको यो 0 हुन्छ, यो 1 को स्क्वायर 1, लग 1 हुन्छ, लग 1 भने पनि 0, यो पनि 0 भयो। थर्डमा जाउँ, यहाँ 1 हाल्यो भने 1 माइनस 1 0, यो भनेको यो पुरै 0 आउँछ है। अब 1 हाल्दाखेरि सबै 0 आयो, 1 हाल्दाखेरि सबै 0 आयो, अगाडिको सबै 0 भयो। अब के हाल्नु, 0 हाल्नु, 0 हाल्दा चाहिँ माइनस हाल्नु राख्नु पऱ्यो। र 0 हाल्दाखेरि पहिले यहाँ 0 हाल्नु, 0 हाल्दाखेरि यो अगाडिको 0 एक्स 0 हुन साथै यो यति 0 भइहाल्यो। अब यहाँ 0 हालेपछि यो पनि 0, यो पनि 0 भनेपछि यहाँ कति आउँछ भने तपाईँको 1/2 लग 2 आउँछ। लग कति आउँछ, यो पनि 0, यो पनि 0 चाहिँ लग 2 बाँकी हुन्छ। यहाँ पनि 0 हाल्यो भने tan inverse कति आउँछ भनेदेखि tan inverse 1 आउँछ। tan inverse 1 भनेको चाहिँ अब यो माइनसले खोलिदिउँ, minus 1/2 log 2 minus minus चाहिँ प्लस tan inverse 1 भनेको pi by 4, pi by 4 आउँछ। ल पाई बाई 4 हुन्छ। अब यसमा अब यति भ्यालुहरू आयो, दुइटाको इन्टिग्रल आयो कि आएन, आयो। फर्स्ट इन्टिग्रलको पनि भ्यालु आयो, सेकेन्ड इन्टिग्रल पनि भ्यालु आयो है, दुइटाको इन्टिग्रलको भ्यालु आयो। अब यो दुइटा इन्टिग्रलको भ्यालु है, फर्स्ट इन्टिग्रलको पनि भ्यालु आयो, सेकेन्ड इन्टिग्रलको पनि हाम्रो भ्यालु भर्खर निकाल्यो है। अब यो फर्स्ट इन्टिग्रल सेकेन्ड इन्टिग्रल दुइटाको भ्यालु यहाँ राखौँ है त। फर्स्ट इन्टिग्रल यो, सेकेन्ड इन्टिग्रल यो, यो दुइटाको भ्यालु राखिदिउँ। अब हाम्रो के छ भने I equal to है, I equal to अब भ्यालु राख्दैछौँ, I equal to यतापट्टि अब सब्सटिट्युटिङ the values, अब भ्यालुहरू सब्सटिट्युट गरिदिउँ। I equal to कति थियो भनेदेखि हाम्रो फर्स्ट इन्टिग्रलको भ्यालु कति आयो भनेदेखि हाम्रो pi minus 4 minus 1/2 log 2 आयो। अनि त्यसपछि प्लस अब सेकेन्ड इन्टिग्रल भनेको यो, यसको भ्यालु चाहिँ कति आयो भनेदेखि भर्खर यति आयो, सरी माइनस रहेछ, minus 1/2 log 2 plus pi by 4 आयो। अब डाइरेक्ट गरौँ, यो pi by 4 plus pi by 4 भनेको पाई बाई 2 आउँछ, गरेर हेर्नुहोस् पाई बाई 2 आउँछ। माइनस 1 बाई लग 2 र माइनस 1 बाई लग 2 भनेको लग 2 मात्रै आउँछ, लग 2, 1 बाई 2 1 बाई 2 भनेको 1 हो, लग 2 मात्रै आउँछ। ल यति आउँछ। हाम्रो प्रुभ गर्नुपर्ने कति हो, pi by 2 minus log 2, ठिक छ, pi by 2 minus log 2 prove गर्नुपर्ने सक्यो, प्रुभड। 18 नम्बर, 19 नम्बर, 19 र 20 दुईवटा हिसाब छ। अब यो भिडियो अलि लामो नै भयो है, अब यसलाई आजलाई यो भिडियोको लागि चाहिँ यसमै इन्ड गरौँ, यो दुईवटा चाहिँ अर्को भिडियोमा हालिदिन्छु। ल thank you.